डडेल्धुराको भागेश्वर गाउँपालिका वडा नम्बर 4 ऐडुङ्ग्राका अगुवा किसानहरू तरकारी खेतीबाट मनग्गे आम्दानी गर्दै आइरहेका छन्। तरकारी खेतीका लागि पकेट क्षेत्र मानिने ऐडुङ्ग्राका किसानहरू व्यावसायिक तरकारी खेतीबाटै मनग्गे आम्दानी हुन थालेपछि यसतर्फ आकर्षित भएका हुन्। आफूहरूले गर्दै आइरहेको तरकारी खेतीबाट आर्थिक उपार्जनमा टेवा पुगिरहेको किसानहरूको भनाइ छ। तरकारी खेतीले राम्रो खान लाउन, छोराछोरीलाई पढाउनका साथै बचत समेत हुने गरेको किसान बताउँछन्।
इन्डियाले साग तरकारी लगाउँथे सर। अब कुखुरा पनि थपारेका छौँ रे। यसैले नाति नतनानो पालन पोषणबाट लुगा फाटो साग तरकारीबाट धेरै फाइदा छ। धेरै आफ्नो बाहिर देश जानु पर्दैन, इन्डिया जानु पर्दैन। आफ्नो यो जसरी आफ्नो बच्चाको सरस्याहार हो उसरी यो साग तरकारी अऱ्यो भने यो बिजी पनि भएर नि, हल्का पनि काम भएर नि, आफूलाई फाइदा, खानालाई बेच्नलाई आफ्ना हातमा पैसा आइरहने, लोग्नेको समस्या हामीलाई केही भएन।
गहुँ, धान, कोदो र मकै खेती गरी परिवारका सबै सदस्यहरूलाई साँझ बिहानको छाक टार्न समेत समस्या झेल्दै आएका यी किसानहरूले परम्परागत खेती छोडेर तरकारी खेती गर्न थालेपछि आम्दानी गर्न सफल भएका हुन्। किसानहरूले अहिले टमाटर, आलु, काउली, फर्सी, प्याज, बन्दागोपी, सिमला, भन्टा, तिते करेला आदि उत्पादन गरिरहेका छन्। वार्षिक 20 देखि 30 क्विन्टल टमाटर उत्पादन गरिरहेको उनीहरूको भनाइ छ। एक सिजनमा उत्पादन भएका तरकारी बिक्री गरी 2 लाखसम्म आम्दानी गरिरहेका छन्।
फाइदा छ अरू खेतीभन्दा तरकारी खेतीमा राम्रो फाइदा छ। अनि मिहिनेत बढी चाहिन्छ, तरकारी खेतीमा फाइदा छ, नगद पाइन्छ पैसा पनि। हाम्रो एक वर्षमा हजुर समथिङ 20-30 क्विन्टलसम्म हामी टमाटर फलाउँछौँ। आम्दानी राम्रो छ हजुर। अब सिजन अनुसार 1 लाख 1.5 लाखसम्म भाउ पायो भने हामी बिक्री गर्छौँ।
भए 2 लाखसम्मले हुन्छ, चान्स परेन, 2 लाखसम्मले हुन्छ चान्स परेन। अब यो जम्मै हो तरकारी पुरै, यो जति छ नि एरिया पुरै हो तरकारी हो। अनि यो सब पल्लो दुई तिन बनाइसके त आफै कमाइ हालियो, दुई तिन हुनु पऱ्यो, कमाइ आफै भइगयो। हामीलाई अरू खेती लाउनु भने यो हामीलाई यहीमै फाइदा छ, त्यो हो तरकारीमै फाइदा। अरू त खाली हो, धान कोदो लगाउनु त खाली हो होइन, यहीको लागि तरकारीमै बढी फाइदा छ।
व्यावसायिक तरकारी खेतीका लागि जिल्लाको डोला, बगरकोट, मनाना र गाङखेत पकेट क्षेत्र मानिन्छ। जिल्लाका ग्रामीण क्षेत्रमा यातायातको पहुँच सहज हुन थालेपछि तरकारी उत्पादन गर्ने किसानको संख्यामा वृद्धि हुँदै गए पनि बेला बेला तरकारी खेतीबाटै सन्तुष्ट रहेका किसानहरू तरकारीमा लाग्ने रोगहरूले पनि चिन्तित छन्।
कसै टाइममा राम्रो भाउ पनि पाइन्छ, कसै ठाउँमा मिल्दैन, भाउ पनि मिल्दैन। अब यो हेर्नुहोस् त, यो अब चराले पनि नोक्सानी गरेर पानीको पनि अलिकति सुविधा छ, रोगको पनि नियन्त्रण गर्न सकिँदैन, जटिलहरू पनि आउँछन् भन्छन्, अब उतिर पनि यो नियन्त्रण हुँदैन। अब के अहिले एउटा सानो किरा हुन्छ, त्यो किराको लागि अहिले साल त हिउँदभरि पनि रोग छोडेन सर।
डडेल्धुरा जिल्लामा 2042 हेक्टर क्षेत्रफलमा हिउँदे र बर्खे गरी दुई पटक तरकारी खेती गरिँदै आएको छ। यहाँ उत्पादन गरिएको तरकारी प्रदेश नम्बर 7 का अन्य पहाडी जिल्ला सहित तराईका जिल्ला कैलाली र कञ्चनपुरमा पनि निर्यात हुने गरेको छ। विभिन्न समयमा लाग्ने रोग किराको समयमै समाधान, सिंचाई योजना र कृषि सडक निर्माण जोडिदिने हो भने डडेल्धुराका हरेक बस्तीहरू कृषि उत्पादनका लागि नमुना बन्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट वीरेन्द्र जैरूको रिपोर्ट।